झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर हामी उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ दिउँसोबाट ब्लग हुँदैछ अनि दसैँ पनि एकदम नजिकिँदैछ होइन गाइज। अनि हाम्रो कान्छो चाहिँ स्कुल गएको छ, अझै कान्छोको चाहिँ 2 दिन बाँकी छ स्कुल। अनि स्तुतिको चाहिँ छुट्टी भइसक्यो। स्तुति चाहिँ पुरा यहाँ बुढी पनि खै कता।
अनि खाना पनि खाइसक्यौँ।
अनि स्तुतिले चाहिँ फुल इन्जोय गर्दैछ। अब छुट्टी छ नि त 1 महिना, त्यही भएर। अनि तिमी त कता गयौ?
म भ्लग एडिट गर्छु, एकछिनमा भेट्छु।
ए हो, ल एकछिनमा भेट्ने। ओके, अब यहाँ म्याडम चाहिँ भ्लग एडिट गर्दैछ होइन, फाइनल सेन्सर बोर्ड, हाम्रो सेन्सर बोर्ड चाहिँ म्याडम हो नि त, त्यही भएर। अनि स्तुतिको चाहिँ फुल इन्जोय जाँदैछ। खै कहाँ गयो हौ हाम्रो कान्छी छोरी? ए जेठी छोरी त, जेठी छोरी होइन मेरो, किन कान्छी नै भन्नु, कान्छी नै भन्नु त? मेरो जेठी छोरी हो कि कान्छी छोरी हो नि त? हँ? ल यहाँ चाहिँ स्तुति छ होइन।
छ्या कस्तो देखेको
अनि किन राम्रै दिएछ त। अनि स्तुतिले चाहिँ आज यहाँ कपालमा मेकअप घसिरहेछ होइन।
कपालमा मेकअप।
कपालको मेकअपर भनेको त त्यही त हो नि, मेकअप होइन। अनि यसले चाहिँ भन्दै नि त यो कपालको बारेमा पनि भन्दै केही।
मैले कपालमा कलर लगाइरहेको छु तर मलाई कलर जुन कलर लगाएको त्यो कलर आउँछ जस्तो लागेन।
यसले जहिले पनि त्यस्तै कुरा गर्छ, एक्सपेक्टेसन अर्कै राख्छ कि होइन, रिजल्ट चाहिँ अर्कै आउँछ क्या।
नाइ के लाइक ब्लन्ड, मैले त्यही भएर यसपालि अस्तिको पालि अर्कै लाइट ब्राउन ल्याएको थिएँ नि त।
अस्तिको पहिलाको साल पनि त्यस्तै भएको थियो तेरो।
अब लाइट ब्राउन के लगाइराख्नु, अलिकति लाइट अझै हुन्छ नि ब्लन्ड टाइपको गर्छु भनेर लगाएको थिएँ। अब यसमा त ब्लन्ड त निक्लिँदैन,
त्यो चाहिँ यो कपिराइट लाग्नलाई मेरो यहाँ के हेर्दैछु, कपिराइट लाग्ला भन्ने सम्भावना भइसक्यो।
अनि ब्लन्ड त आउँदैन। अब कुन कलर आउँछ, कलर भनेर आउनु त आउँछ,
ए अहिले नै उडेको कलर भइसक्यो, भइसक्यो त।
भइसक्यो। यो र योमा कम्पेयर हो।
अँ तेरो यहाँ यो यहाँ चाहिँ कालो कालो छ होइन, यहाँ चाहिँ उडेको कलर आइसक्यो।
हो,
त्यो गोरिनीहरूको हुन्छ नि त्यस्तो क्या, मक्खभरि त्यस्तै खोजेको होइन होइन।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
अनि यहाँ पछाडिको चाहिँ फेरि हाम्रो लुगा यस्तो छ, mind नगर्नुहोस् होइन, पानी परेर सुकाउँदै उठाउँदै सुकाउँदै उठाउँदै गर्नु परिरहेको छ।
Don't mind, पानी परिरहेको
अनि रिजल्ट आएपछि देखाउने हो, फोटो सेसन हुन्छ हुँदैन, भिडियो सेसन गरिदिउँ न त होइन।
फोटो सेसन
ल अब स्थितिको चाहिँ यही हो, ताजा स्थिति। दसैँ लागिरहेको छ होइन, तास पनि खेल्न थालिरहेछ। म्यारिज त्यही पनि म्यारिजमा जित्दैछस्, म्यारिज हुँदैछ होइन।
जिती पनि रहेको छ अलिअलि।
ल त्यही हो गाइज। अनि फिफी चाहिँ कहाँ जानुभयो?
फेरि कालो लाउनु थाल्दैछ।
ए हो र, किन फिफीको लागेन? ओ फिफी कता?
माथि दिन्छ होला, माथि दिन्छ।
ए हो र। अनि फिफी चाहिँ लगाइदिएको लागेन?
लगाइदिएको थिएँ, खै ढुकै छैन।
ए हो।
त्यो माथि पनि ब्ल्याक। र मेरो चाहिँ कलर चाहिँ यस्तो भएको छ होइन, ठिकै राम्रै आएको छ। मैले चाहिँ मुनि मात्रै लगाएको, यहाँतिर सबै मुनि मात्रै लगाएको, माथि चाहिँ लगाइनँ। अनि राम्रो निक्लेको छ।
उम्।
फिफीलाई पनि लगाइदिएको थिएँ मैले।
छ है, मेरो त छैन।
फिफीको चाहिँ अलि ला, यहाँ त झन् एन्टीलाइटले देखेन। फिफीको त अलि अलि मात्र, त्यस्तो छैन, अलिअलि मात्रै आएको छ, त्यस्तो आएको छैन। फिफीको प्योर ब्ल्याक थियो अनि त्यही भएर।
भएर ठिकै छ।
अनि मलाई चाहिँ कहिले लगाइदिन्छ भन्छ मेरो यहाँ न,
त्यस्तो भएको भए त, त्यस्तो भएको भए त मलाई
हजुर पनि लाउने यस्तै।
मलाई चाहिँ यहाँ अलिकति हाइलाइट होइन, अनि यहाँ अलिकति हाइलाइट, अगाडि हाइलाइट हुन्छ।
अँ,
ल
मलाई त्यस्तो आएको भए त सुहाउँदा पनि सुहाउँदैन थियो कि।
के चाहिँ
तपाईँ त्यतिकै नै राम्ररी हुनुहुन्छ
Thank you.
होइन?
होइन, सुहाउँथ्यो नि ब्लन्ड आएको भए सुहाउँथ्यो।
हो, त्यही त, ठिकै छ यही। मलाई फेरि यस्तो नि त कालो लगाइरहनु पर्छ नि त।
मामु चाहिँ यहाँ पुरै दसैँको उ गर्दैछ मिलाउँदै,
के को मामु चाहिँ यहाँ
दसैँको रे।
दसैँको।
दसैँको भन्नाले लाइक मिलाउँदै सब यहाँ।
मिलाएको होइन, मैले साडी छरिदिएको थिएँ मामुको, अनि मामुले ह्याङ्गरमा राखेको भन्, यहाँनिर साडी छरिदिएको थिएँ होइन
त्यस्तै।
भनेर चाहिँ भन्। ए यहाँ हजुरको ऊ छ हौ दाजु, अर्को साडीलाई त हुन्छ होला नि त। यो लाइट भयो अरे क्या, त्यसको लागि टल्किन्छ फेरि भन्नु पातलो
त्यही उनलाई। ए, ठिकै छ।
ल
साडीमा।
ल यहाँ चाहिँ इन्ट्रेस्टिङ गफ हुँदैछ होइन। दिदी चाहिँ फाइनल्ली दिदी चाहिँ एडप्टेड अरे।
यो खुलासा भयो आज पिपी
अँ,
दिदी चाहिँ एडप्टेड अरे होइन?
बुवा दिदीलाई गोद लिएको हो?
भान्सो गरम।
हो। बुवा
होइन, यस्तो भयो क्या, त्यतिखेर दिदीलाई गोद दिँदा म पनि थिएँ कि,
यति भएर दाजुवाला आएको।
त्यही भएर मलाई दाजु दाजु भनेको मन थियो होइन।
तर अलिक ठुलो के।
अनि एउटा अब हस्पिटलमा जाँदाखेरि होइन, चेकअप गर्नुको लागि हस्पिटलमा जाँदाखेरि एउटा बच्चा रुइरहेको थियो क्या, अनि हामीले
अनि ऊ तेरो, अनि उसको आमा साइडमा ऊ तेरो बुवा भनेर बुवातिर देखाइदियो।
अनि ल्याएको होइन।
हो।
अनि तपाईँ आज खुलासा भएकोमा के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु।
खुसी छ।
कमसेकम अक्डुवाला सन्तानमा त गइन छु।
हेर्नु त बुवा त्यस्तो भयो
अक्डो त यहाँ वृद्धदेखि बच्चासम्म छन्। ऊ अर्को एउटा अक्डो नम्बर 1।
तिन पुस्ता छन्, तिन पुस्ता।
Not me. Not me. Not me.
तिन पुस्ता हो, तिन पुस्ता।
तपाईँ सुन नानी, तपाईँ बोयफ्रेन्डतिरको भएर।
हजुर।
तिन पुस्ता अक्डु छन् यहाँ, तिन पुस्ता।
यो चाहिँ कोपट्टि गएको? यो त फेरि
हजुरपट्टि अरे।
त बुवापट्टि, भाइ तपट्टि।
तेरो कपाल पछाडिबाट त राम्रो देख्दो रहेछ, एकचोटि पछाडि फर्की त। आमा हेर त,
ए ऊ पो फर्किरहेको।
हो दामी देख्यो हौ फेरि। हो कलर त लागेछ,
आज कोको त्यो मासु किन नकाटिदिएको होला है कुकरतिर?
अब काटिदिने हो। ल स्तुतिले चाहिँ पास्ता बनाउँदैछ अरे आज, होइन बुवा?
अनि त्यहाँ उभिँदाखेरि त्यहाँ भएको भाँडाकुँडा पनि सबै पखाल्दै राख्दै गर्नु ल। गुड।
अनि बुवा चाहिँ आज एकदम म्यारिज खेल्न एक्साइटेड हुनुहुन्छ अरे होइन?
नयाँ तासले
होइन, नयाँ तासले म्यारिज खेल्न एक्साइटेड हुनुहुन्छ होइन?
नयाँ तास।
के हुनु न, पुरानो भयो भने चल्छ,
सबै।
बुवा त पुरानो भयो नि चल्छ।
बुवा जितिहाल्छ, बुवा जितिहाल्छ।
तर किन तपाईँले जहिले जित्नुहुन्छ तासमा?
हाल्न त्यसमा नपाक्ला। नुन हाल्दै अलिकति यो पाकेको छ यो धेरै ठुलो नबनाउन जल्छ हौ।
खै तासलाई बुवा मनपर्छ होला अनि होइन?
अब हाल्दा हुन्छ होला।
नुन हाल्दै अलिकति तेल हाल्दै।
अब हालिदिएको
तासलाई बुवा मनपर्छ होला अनि त्यही भएर।
ल पास्ता चाहिँ look so yummy, made by Stuti Paudel.
बत्ती छैन अँध्यारोमा कलर अलिक राम्रो आएको छैन।
त्यसो बनाउँदा हुन्छ अन्डा ग्यासमा।
जति
अनि यहाँ म्याडम हुनुहुन्छ कुक सेफ।
भाइलाई पनि बनाइदिए, त्यसले पनि खान्छ होला। दुइटा बनाउन एकैचोटि त कस्तो बनाउनु त्यस्तो कस्तो उसलाई पनि भोक लाग्यो भन्दैछ।
कस्तो खालके बनाउँछ यसले? म त उवाला बनाउनु अलिक हाफ सनी साइड।
अब पास्ता र अन्डा खाने डिनर त्यही हुन्छ।
आज हाम्रो डिनर यही हो,
यस, हामी त च्यालेन्जमा छौँ नि अब।
च्यालेन्जमा छ। ल गाइज, यहाँ चाहिँ हाम्रो कान्छोले अब पास्ता खाँदैछ। स्तुतिले बनाएको कस्तो बनाएछ त?
हुन्छ
मिठो भाइ, सन्नी साइड अप पनि हो, अर्कैवाला हो।
त्यति सनी साइड मन पर्दैन।
ल इन्जोइङ पास्ता। अनि आफै बनाउँदै आफै खाँदै कति मजा आइरहेको होला। मिठो पनि यसो हेर्दाखेरि मिठो छ जस्तो छ कि होइन
अन्डा पनि हाफ, यो चाहिँ फुल सनी साइड अप।
भनेको
सनी साइड अपको भित्रको चाहिँ त्यो योक चाहिँ पाकेको होला क्या, त्यो वाला।
ए अँ त्यस्तो नि हुन्छ। अनि कस्तो दामी बनेछ।
ल
उहाँ फिफीले थुक्निँदै हुनुहुन्छ है, मलाई पेट दुख्ला।
दुख्ला नि फेरि।
चिटिक्क परिरहेको छ च्यालेन्जमा पर्नुको लागि।
फिफी चिटिक्क भइसक्नुभयो च्यालेन्जको लागि। पास्ता च्यालेन्ज चाहिँ होइन, अरू नै च्यालेन्ज हो होइन।
यस,
अनि हाम्रो पिताश्री चाहिँ यहाँ निदाएको हो कि
निदाएको
निदाइरहेको छु होइन, हेर्दै
मोबाइलमा मस्त हो कि,
निदाएको
हेर्दै हुन्छ, ब्लिङ्क गर्दै हुन्छ।
हामीले
निदाएको होइन, अहिले भर्खर चाहिँ ब्लिङ्क गरेछु। अघि त निदाएको
कानमा ब्लुटुथ छ, हामीले बोलेको पनि केही सुन्नुभएको छैन, ऊ सुन्नुभयो।
हो कि होइन त्यस्तो देखिने है, निदाएको जस्तो देखिने है।
पिताश्री के हेर्नुभएको त्यस्तै एकोहोरो
निदाएको त होइन।
होइन? पिताश्री चाहिँ यहाँ बिजी हुनुहुन्छ।
यो अर्को बुवा
अनि आज को को चाहिँ एकदम बिग बोस हेर्नुको लागि एक्साइटेड हुनुहुन्छ होइन?
फ्लावर हो।
यस,
हाम्रोमा
हामी त छौँ।
हामी चाहिँ एकदमै
हामी छौँ तर हाम्रो घरमा केबल लाइन कलर्स नै आउँदैन होइन।
कसैको पनि छैन नेपालमा कि छ?
छ नि होला नि, आइसकेन र?
छैन, आएको दिएको छैन।
ए हो र, हामी चाहिँ लाइभ स्ट्रिम हेर्ने काहीँ कसैले त दिएकै हुन्छ होइन।
नेपालभरिमा छैन।
हामी जुगाड गर्छौँ।
भएन भने भोलि हेर्ने होइन।
ल अब चाहिँ साँझ पर्न लागिसक्यो। अनि हामीले चाहिँ यहाँ चाहिँ बोइल एग च्यालेन्ज गर्न लागेको छौँ। हामी चाहिँ तिनजना चाहिँ यहाँ छौँ क्यान्डिडेटहरू, किनभने अब दसैँ आउनु लागिसक्यो, त्यही भएर दुई चारवटा भिडियो यसो स्टकमा राखौँ भनेर।
अडियन्सहरू
दसैँ आयो नाना
स्तुतिले चाहिँ गर्नु सक्दैन अरे च्यालेन्ज अहिले। यिनीहरूले पास्ता बजाइसक्यो, अब हाम्रो अन्डा बजाउने पालो हो। ल हजुर इन्ट्री हुने होइन बिचमा, म बिचमा
होइन म छेउमा
सूर्यवंशी होइन, बाबा छेउमा, बाबा बिचमा राम्रो देखिन्छ।
हो है, हेर्दा पनि त दुईजना केटी छेउछेउ,
नभए दुईजना केटी,
के दुईजना केटी के फरक?
दुईजना केटी साइड साइडमा।
दुईजना केटी भन्दा बिचमा केटा बसेको राम्रो नि त होइन। ल अब चाहिँ हाम्रो च्यालेन्ज सुरु हुन्छ। यो च्यालेन्ज चाहिँ बिस्तारै आउँछ, पछि हेर्दै गर्नु होला। च्यालेन्जहरू चाहिँ नछुटाइकन, दसैँ भए पनि थोरै टाइम निकालेर हाम्रो भिडियो चाहिँ हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
दसैँ भए पनि अलिकति टाइम निकालेर भए पनि हेर्नु होला होइन। ल गाइज, यहाँ चाहिँ हामी च्यालेन्ज सकेर पनि अब चाहिँ डिनर होइन। यहाँ चाहिँ हामीलाई अलिअलि दिएका छन् पास्ता।
के अलिअलि ठिकै छ।
धेरै छ।
यहाँ चाहिँ छ पास्ता, यी लुकिङ सो यमी।
म चाहिँ अन्डा खाएको अगाइसकेँ, त्यो पनि फेरि खाएको अलिकति अन्डा, थोरै थोरै अन्डाको च्यालेन्ज गरेको थियौँ हामीले। बिस्तारै आउँछ भिडियो।
खायो भन्छ।
पास्ता त मिठो बनाएछ हौ, तर मलाई नि अरूलाई चाहिँ साह्रै मनपर्छ होला कि यो ओरिगानोको टेस्ट, मलाई चाहिँ मन पर्दैन हौ।
चिज बनाउँछ नि। ल अब चाहिँ हामी च्यालेन्ज सकेर डिनर सिनर कम्प्लिट गरेर 7 बज्न लाग्यो। यतिखेर चाहिँ एकछिन भाटभटेनी जाँदैछौँ। भाटभटेनी चाहिँ दसैँले गर्दा यस्तो भिड छ। अब अहिले पनि त्यो पैसा तिर्नलाई चाहिँ एकदमै क्यु लाग्नुपर्छ, सामान त लिइहालिन्छ। त्यही हो, यहाँ मेरो छोरो होमवर्क गर्दैछ। होमवर्क गर्दा के गरी उभिएर गरेको, राम्रोसँग बसेर गर। त्यही हो, अब अहिले चाहिँ बुढाबुढी हामी जानु लागेको, दसैँको लागि यसो ल्याउनु पऱ्यो नि त सामानहरू के के हुन्छ। त्यही भएर अब धेरै दिन छैन, 2-3 दिन मात्रै छ। अनि त्यसले गर्दाखेरि अब पाहुनाहरू पनि आउँदै जानुहुन्छ। अनि त्यही भएर सामानहरू ल्याएर थन्कायो भने ढुक्क हुन्छ। पानी परेर परेर हिजो अस्ति त्यो 2-3 दिन हिँड्नै मिलेन, आज चाहिँ हल्का पानी रहेको छ। अब हेरौँ के कस्तो हुन्छ। अनि अब नबिग्रिने कुराहरू चाहिँ ल्याएर राखिहालौँ भनेर हामी चाहिँ भाटभटेनीतिर जान लागेछौँ। हुन त अस्ति हामीले सामानहरू धेरै त ल्याइसकेको छौँ उता जोगबनी गएको बेला। अनि अहिले चाहिँ अब फेरि रहलपहल ल्याउँदै गर्नु पऱ्यो नि त, त्यही भएर जानु लागेको। ल भाटभटेनी चाहिँ ओभरै भिड छ कि के छ थाहा छैन।
गाइज पर्फ्युम दलेर दलेर हैरान बनाएँ होइन
टेस्ट गरेको हौ, टेस्ट एउटा मिठो राम्रो लाग्यो कि मिठो लाग्यो कि, तर त्यो के खिया परेको रहेछ, कसरी लानु खिया परेको?
टेस्ट ल। अनि म चाहिँ भागेँ, अनि म चाहिँ टेस्ट गरेर गरेर भागेको होइन।
के लाने यो? यो के लाने हो?
के
यो पनि मिठो हुँदो रहेछ। ओडोनिल छैन?
अहिले त तिमीले सेन्ट दल्दा दल्दा ओडोनिल पनि सेन्ट सेन्ट आयो होला होइन।
औ
तिम्रो टेस्ट बिग्रियो क्या सबै जुधेर
कुन लिनु? यही लाने त
हुन्छ
कस्तो हुन्छ कि 1 मन्थ त पुग्छ होला नि।
खै।
ल त्यसो होस्। ल म चाहिँ यहाँ लिँदै हिँड्दैछु। बुढा चाहिँ काम परेर एकछिन बाहिर जानु पऱ्यो। के के लगाउँ त? तितौरा तितौरा रहेछ। यो चाहिँ के रहेछ? मेवाको पो रहेछ त। प्रडक्ट अफ थाइल्यान्ड अरे। सोयाबिन लानु छ। ठुलो ठुलो रहेछ हौ, सानो सानो मनपर्छ।
सामानहरू चाहिँ टन्न किनिसकेछ होइन।
लिइसकेछ।
म चाहिँ एकछिन बाहिर गएर आएको थिएँ काम परेर। यहाँ चाहिँ सपिङ तगडा भइसकेछ।
हुँदैछ भर्खर यति भइसक्यो ला। तरकारीहरू पनि लियो भने त अलिअलि।
ओके
यो सस्तो रहेछ बजारभन्दा, 100 रुपियाँ किलो भिन्डी, 110 रुपियाँ।
हो र।
अदुवा लसुन बिर्सिया सबै।
पेस्ट लिएको, पेस्ट
अह होइन, हामी त घर आएको, को को हामीलाई पर्खेर कुर्सीमा बसिरहेको रहेछ।
कुर्सीमा हेर न, सेट छ।
के हो?
कहाँ छ? छिटो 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 न।
कोही कोही आइज छिटो बाबु, ऊ साइकल कुदा कुदा ल आइज छिटो।
ओइ
के भयो? खायो जिजूहरूले?
खायो।
लु हिँड भित्र हिँड।
भित्र।
अघि निकालेको यसले साइकल।
चुचु गर्दैछु, उत्रिनु नसकेर। ल गाइज, हामी चाहिँ आइसकेको छौँ होइन। यहाँ आज चाहिँ
भाटभटेनीमा चाहिँ नर्मल बजारभन्दा अलिकति सस्तो रहेछ। आज बजारमा 180 रुपियाँ टमाटर थियो, त्यहाँ चाहिँ 150 रुपियाँ।
तरकारी चाहिँ
सबै कुरा। अस्ति हामीलाई उहाँ लसुन कति भन्थ्यो?
380 कि कति भन्थ्यो।
380 भन्थ्यो, यहाँ 350 रहेछ। उता पो महँगो जोगबनीमा।
भारी बोकेर के आउनु?
अन्त
भिन्डी बजारमा 160 रुपियाँ किलो होइन, यहाँ 160, यहाँ भाटभटेनीमा 110 रहेछ।
160।
50 रुपियाँको फरक भाटभटेनी र सब्जी मन्डी।
अदुवा पनि भाटभटेनीमा सस्तो छ, 230 रुपियाँ।
जस भाटभटेनीमा सस्तै हुँदो रहेछ हौ होइन।
तरकारीहरू अलिअलि ल्याएँ होइन, अनि अब यो त नर्मलै भइहाल्यो।
यहाँ चाहिँ हाम्रो दसैँको सपिङ भयो भन्दा पनि हुन्छ, पार्ट 1 मात्रै फेरि।
अनि आटाहरू अलिअलि ल्याइयो। दसैँको सपिङ मेन चाहिँ चिउरा भयो।
अनि यो चाहिँ मासु चिउरा खानुको लागि चिउरा ल्याएको छौँ हामीले।
अनि यो चाहिँ ताइचेनको रातो चिउरा, यो चाहिँ दसैँमा
यो चाहिँ मैले अहिलेसम्म खाएको छैन, योचोटि ट्राई गरिदिनु।
खाइसकेको छैन,
अह
मासु चिउरा खानु एकदम मिठो हुन्छ अरे के यो चिउरा दसैँमा खास
हो र,
त्यही भएर
गरी।
हो र।
मासु चिउराको लागि स्पेसल चिउरा आयो, तेल आयो।
ल है, दिदीले भनेर मात्रै ल्याएको है।
काठमाडौँमा चाहिँ
अनि खाएर पचाउनलाई,
ए काठमाडौँमा र यहाँ एउटै त हो नि चिउरा।
होइन, मतलब रातो चिउरा चाहिँ आफूसँग भन्छ के।
अनि मासु खाएपछि पचाउनलाई सोफ पनि ल्याएको छु।
ए अँ, अनि सोप ल्याएपछि अलिकति मिस्त्री
तेल थिएन हौ भाटभटेनीमा, मिस्त्री पर्दैन नखाने। कालो दाल, धनियाँ,
चिउरा खानु हुँदैन।
सुजी, त्यस्तै त्यस्तै चिजहरू आयो। आउन चाहिँ के के आयो थाहा छैन।
जस्तो एकलट आयो।
आँटा, यो स्पाइसी उसको लागि ल्याएको मैले, गेमलाई स्पाइसी खानेलाई पनि हुन्छ। ल अब थन्काउने काम भयो। अब अझै ल्याउनु छ, यो त ल्यायो, अब प्लेटहरू ल्याउनु छ।
Oh my god.
दङ्ग पऱ्यो है यस्तोले। हामीसँग यो पनि छ है, तास पनि आएको छ नयाँ म्यारिजको
तास पनि छ है हामी।
कस्तो पर्फ्युम यस्तो मिठो?
लागि। मामुले नि यहाँ न यस्तो के
मैले बडी स्प्रे लिनु पऱ्यो भनेर नि हेर्दा हेर्दा
एकचोटि
अँ
हेर्दा कुनै मिठो थिएन कि, अनि एउटा चाहिँ कस्तो मिठो लागेन। यहाँ सुन त, यहाँ सुन, यहाँ मिठो लाग्यो।
कुन वाला?
अनि यसो हेरेको खिया परेको क्या माथि पुरै, अनि त्यही एक पिस मात्रै रहेछ फेरि, कस्तो मिठो लागेको थियो क्या।
कुन हो?
त्यस्तो खिया परेको त के ल्याउनु जस्तो लाग्यो।
कुन हो?
के
त्यही
दिएछैन?
ए यहाँ न, यहाँ कहानी सुन न। मामुले के होइन एउटा लाउँछ छुस्छ, बुढा सुँघ त भन्छ नि, एउटा ल्याउँछ बुढा सुँघ त भन्छ होइन।
ए त्यस्तो चाहिँ गर्दिनँ
मलाई त झ्याप हुनु लागिसक्यो, सुँगेको सुँगे क्या
जे पायो त्यही लाएर सुँगाइन, यत्तिकै सुँगाएको यसरी ल्याइन।
ल्याइसेन? नल्याएको?
सुन्न, अनि महँगो थियो फेरि, प्राइस भन्छु भने
किन नल्याएको?
क्या न।
बडी स्प्रेको महँगो थियो, झन्डै 500 थियो, यत्रो थियो, यत्रो पनि होइन, यत्रो थियो होइन।
अनि भाटभाटी
अनि सुन मेरो कुरा होइन, ल्याउँथेँ कि त्यो एक पिस मात्रै थियो,
कस्तो मिठो,
सुनेर
एक पिसमा माथि बिर्कोतिर पुरै खिया लागेको।
कस्तो मिठो के?
सुन न, नयाँ किनेर ल्याउनु अनि खिया लागेको कसैले ल्याउँछ त्यो पनि त्यति महँगो।
के फरक पऱ्यो अनि क्या।
होइन, त्यो धेरै हालेर त्यस्तो भएको होला नि।
होइन मिठो छ।
अनि हेर ओइ मामुले यति टेस्ट गर्यो कि यति टेस्ट गर्यो कि भाटभाटीको अनुहार आएर धेरै टेस्ट नगर्नु न
मिठो लागेको मलाई पनि,
हो, कस्तो मिठो के?
जे पायो त्यही। अनि यो पर्फ्युम मैले टेस्ट गरेर होइन, अनि उता गएँ होइन, के अरे ओडोनिल हालिनलाई ओडोनिल सुँघ्छु, त्यही पर्फ्युमै आउँछ भरे यहाँ लाएर हो क्या। ओडोनिल पनि आजकल त अर्कै अर्कै पाउनु थालेछ।
कस्तो मिठो, मलाई अति मिठो लाग्छ क्या यस्तोवाला।
है।
तँलाई त लागिहाल्छ नि, छिटै सकाइन्छ 1-2 हप्तामा।
अस्ति ल्याइदिएको सिधै सकिन्छ।
अँ कति छिटो, मेरो पनि चलाइसक्यो।
ल त्यही हो हाम्रो सपिङ चाहिँ हामीले यति नै भयो।
योभन्दा त बरु त्यही किन्नु ठिक जस्तो लाग्यो मलाई। अर्को के अरे त्यो हामीले पर किन्ने मार्क्विसकै त्यो मिठो हुन्छ बरु।
मार्क्विस यो कस्तो मिठो क्या अति।
तर यत्रै थियो फेरि होइन, अनि फेरि खियै खिया भएको।
कुन असमको हेर्छेन, फोटो खिचेर आउनु पर्दैन।
असमको पिङ्क कलरको थियो त्यो, तैँले जुन झोलवाला लिन्छस् नि पानीवाला, त्यो होइन, बाहिरबाट बडी स्प्रे प्याकमा थियो।
Coco, this is a deck of new cards.
अरू त टेस्टरमा त्यही भन्छ जुन पाइदिए कहाँ थिच्छु हौ जे पाइदिए।
सबै टेस्टर त एउटा पनि चेक गरेन कि, सबै नयाँ खोलेर छुस्स गर्छ कि, अनि यहाँ न छुस्स गर्छ कि, अनि त्यहाँ त्यो कर्मचारीहरूलाई यसो यसो हेर्छ होइन।
सुँघाएको हो। ए छुस्सा चाहिँ गर, ए जे बोलिदियो मन लाग्यो त्यही बोलिदिने के। म त यसो बिर्को सुँग्दै थाहा पाउँछु क्या, मेरो नाक त्यति स्ट्रङ छ हजुर कस्तो र। यसो बिर्को खोल्ने अनि सुँग्दा ए यो मिठो छ छैन थाहा हुँदैन।
है, सबैले त्यसै भन्छ होइन? होइन दिदी?
हो,
लु भयो,
जाम तास खेल्न।
जाउँ न त अब।
होमवर्क गर्नु पर्दैन नि मेरो।
अनबक्सिङ
अनि कसले नगर्नु भनेको हामी
गर न त।
Let's go.
माथि बसेर गर न यिनीहरूले लिएर।
Let's go for marriage!
कुनमा कसको marriage?
Marriage लभरहरू। ल यहाँ चाहिँ तासको अनबक्सिङ हुँदैछ।
तासको अनबक्सिङ।
एउटै कलर हो?
एउटै हुनु पर्यो।
ए एउटै कलर हो।
ओ वाह, राम्रो कलर रहेछ हौ, कस्तो राम्रो कलर।
वाह कस्तो राम्रो कलर है। ए पक पक यहाँ यो जोकरहरू चाहिँ निकालिहाल त,
जोकर कतिवटा पुग्छ
तिनवटा जोकर। ल अर्को अनबक्सिङ गर खोइ। आमामा जुवाडे हेर्नु होला। हाम्रो चाहिँ दसैँ र तिहारमा चाहिँ मजाले चल्छ होइन, अरू बेला चल्दैन, दसैँ र तिहारमा चाहिँ मजाले चल्छ।
मजाले भेट्यो।
बुवा यो 5 वर्षको लागि रे,
जसले जे भने पनि हो कि होइन भन्नु त बुवा?
5 वर्षको।
जसले जे भने पनि हाम्रो दसैँ र तिहारमा चाहिँ मजाले चल्छ होइन। खेल्नु हुँदैन, तास बिग्रिन्छ भनेर हुँदैन होइन, दसैँ र तिहारमा चाहिँ इन्जोय।
गाइस मैले चाहिँ फेरि बजाइदिएको होइन, मन लागेर
यहाँ हाम्रो कान्छोले दोस्रो पटक डिनर गरिसक्यो
कस्तो मिठो बनाएको छु म।
हेरिसक्छ। अब दुनियाँमा कुन पनि बचेन।
हो र। भूतको फिल्म बुवाले पुरै अहिलेसम्म सबै फिल्म हेरिसक्नु भयो अरे भूतको।
फेरि त्यही त्यो पुरानो कृष्ण गर्नुको लागि।
खै को को छेउमा नखान, रौँ उठ्छ क्या।
यो
को को त्यहाँ बस, हलचल नगर बस।
को
भोलि पर्सि हरायो भने यो यहाँ थप्नुपर्छ।
अन्त जोकरलाई एउटा मान्नुपर्छ क्या, एक्स्ट्रा दिएको।
त्यस्तो
ल यहाँ चाहिँ हाम्रो एउटा पार्सल आएको रहेछ होइन।
ला कहाँबाट आयो यो पार्सल?
यो पार्सल बुवा कहाँबाट आएको रहेछ यो पार्सल?
कहाँबाट आयो?
यो नेपालबाट।
नेपाल।
नेपाल भनेको चाहिँ को? नेपालको कुन मान्छेले चाहिँ पठाएको? कुन मान्छे चाहिँ पठाएको?
छिटो
के अरे
को मान्छेले चाहिँ पठाएको त?
खै को नामै आउँदैन मलाई।
गोपीलाल पौडेलले।
गोपीलालले
त्यहाँ एउटा तास हजुरको
कहाँ? ल यहाँ चाहिँ छ, यहाँ चाहिँ छ ढेन्टेन।
त्यसले लिएर पो गएछ है।
ल ल निस्किनै मान्दैन त हौ।
गड्डी
ढेन्टे आम्मा पक्री त, पक्री त पनि
बुवा कसको लागि हो यस्तो?
थम्बनेल।
आम्मा हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले पैसा ब्याङ्कबाट झिकेको होइन। यो चाहिँ पहिला चाहिँ नयाँ नयाँ नोट दिन्थ्यो होइन ब्याङ्कले दसैँको बेलामा जहिले पनि। अनि अहिले चाहिँ सुकिलो नोट दिन्छ भनेर भनिदिएको रहेछ होइन। सुकिलो भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेर को लागि चाहिँ यस्तो हुँदो रहेछ सुकिलो
ठिकै छ त,
होइन। त्यति नयाँ पनि होइन होइन, त्यति पुरानो पनि होइन।
पुरानो पनि होइन।
एकचोटि खोल्नु त
छेउछेउमा चाहिँ नयाँ रहेछ
ए
ढुक्क लागि
त्यस्तै त।
होइन। तर मान्छेलाई चान्चुने त चाहिएको नि होइन त।
अन्त ठिकै छ।
अँ यी यहाँ अगाडि नयाँ छ, पछाडि दुई तिनवटा नयाँ छ।
ला रबर आयो दुई तिनवटा।
अनि यी सुकिलो भनेको चाहिँ यस्तो हुँदो रहेछ होइन। यी जस्तो पनि पर्न सक्छ।
किन नयाँ नोट किन नआएको यसपालि?
धेरै घाटा खायो अरे के,
सरकारलाई धेरै छपाउँदै घाटा लाग्यो अरे क्या
अनि फेरि टिका लगाएपछि रातो पहेँलो भइहाल्छ।
होइन। यी
त्यही त।
अनि के काम?
सुकिलो भनेको चाहिँ यस्तो हुँदो रहेछ है, काम चल्ने रहेछ।
10को नोट त राम्रो राम्रै हो।
यी तर खोइ हुनु पनि सक्छ, थोत्रे चाहिँ होइन होइन,
हजारको चाहिँ नयाँ नयाँ छ, पोहोरको होला यो चाहिँ, पोहोरको होला कि।
100 हो।
नयाँ टिलिक्क पनि होइन।
100को चाहिँ पोहोर पोहोरको जस्तो के।
है।
जस राम्रो लाग्यो, चित्त बुझ्यो
होइन, यो पनि पुरानै हो।
त्यही त, जे होस् त्यस्तो होइन के।
होइन त। जो
यो नयाँ छ। पैसा यहाँ हेर्छु न, पैसा मेरो साथी
होइन त्यो अगाडि मात्रै नयाँ हो, अगाडि मसँग ए अन्त पाँचको रहेनछ र चाहिँ
ए 5को चाहिँ आएनछ नि त।
आजको के गर्नु त?
पाँचको छैन रहेछ र चाहिँ त्यति रहेछ।
त्यही त। भनेपछि
ल हाम्रो त्यही हो, सुकिलो नोट आएको छ होइन।
यो एक गड्डी,